हेलो नमस्कार, म भेट टेक्निसियन सन्तोष चौधरी। आज विशेष म लम्पी स्किन डिजिज सम्बन्धी छोटो जानकारीको रूपमा यो भिडियो बनाउँदैछु। लम्पी स्किन डिजिज भनेको गाई भैँसीमा विशेष प्रभाव पारेको छ। लम्पी स्किन डिजिजले छाला सम्बन्धी विकृतिहरू ल्याउने, शरीरमा चाहिँ गाठागुठी आउँछन्, त्यसपछि भिन्न किसिमको नुडल्सहरू बनाउने, त्यसलाई निक्रोटिनमा परिवर्तन हुने, खुट्टाहरू सुन्निने, पशु डिप्रेसनमा जाने, यस्तो समस्याहरू देखिन्छ। खानाहरू अरुचि हुने, उठ्न बस्न अप्ठ्यारो हुने र अत्याधिक मात्रामा ज्वरो आउँछ। अत्याधिक मात्रामा ज्वरो आउँछ र यो रोग सर्ने माध्यम भनेको विशेष झिङ्गा, किर्ना, ओपियाको टोकाइले गर्दा यो रोग सर्दछ र साथै दूषित वातावरण, दूषित आहार सँगसँगै एक अर्काको सङ्क्रमित पशुलाई टोकेर अर्को पशुलाई टोक्यो भने त्यसलाई लम्पी स्किन डिजिज सर्दछन्। यसको इन्क्युबेसन पिरियड भनेको 2 देखि 14 दिनको हुन्छ। 2 देखि 14 दिनमा यो रोग सर्न सक्छ। र विशेष यो भाइरसले गर्दा लाग्ने सरुवा अति सङ्क्रमित छिट्टो सर्ने सरुवा रोग हो, जसको चाहिँ स्पेसल उपचार छैन। हामीले चाहिँ सेकेन्डरी इन्फेक्सनबाट विभिन्न किसिमका अरू इन्फेक्सन हुने रोगहरूबाट बचाउन सकिन्छ। जस्तै कि यो पशुलाई धेरै ज्वरो आयो भने हामीले ज्वरोको दबाई दिने अथवा पशुलाई देखिने लक्षणको आधारमा पनि हामीले औषधि उपचार गर्न सक्छौँ। र यो रोगले विशेष गरेर इम्युनिटी सिस्टमलाई चाहिँ कमजोर बनाउँछ र पशुलाई चाहिँ अरू इन्फेक्सन नहोस् भनेर हामीले दबाई गर्नुपर्ने हुन्छ। र विशेष यो रोगमा धेरै ज्वरो आएकोले गर्दाखेरि ज्वरोको औषधि दिने र पशुहरूलाई इम्युनिटी सिस्टमलाई बढाउन अथवा लस इम्युनिटी सिस्टमलाई अगाडि ल्याउन हामीले विभिन्न इम्युनिटी बुस्टरहरू छ, इन्जेक्सनहरू छ, जस्तो लिभामिसोल पनि युज गर्न सकिन्छ, भिटामिन ई सेलेनियम इन्जेक्सन लाउन सकिन्छ। र यसरी चाहिँ हामीले चाहिँ विभिन्न औषधिहरू जस्तै सहयोगी औषधि अथवा सेकेन्डरी इन्फेक्सन नहोस् भन्नको लागि टिभर्ब क्याप्सुलहरू, आइभरमेक्टिन इन्जेक्सनहरू र विभिन्न खालको एन्टिबायोटिकहरू छन्, जुन अवस्था हेरेर छनौट गरेर स्ट्रेप्टोपेन्सिलिन ग्रुपको औषधिहरू लगाउन सकिन्छ। र यस रोगलाई कन्ट्रोल गर्नका लागि विशेष हामीले सबभन्दा पहिले भ्याक्सिन गर्नु जरुरी छ। पशुहरूमा लाग्ने मच्छर, झिङ्गा, किर्ना र इन्सेक्टिसाइडलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र गोठमा चाहिँ हामीले ब्लिचिङ पाउडर, फर्मालिनले स्प्रे गर्नुपर्ने हुन्छ। र कुनै पशुहरू गोठमा ल्याउँदै हुनुहुन्छ भने त्यसलाई 28 दिनसम्म क्वारेन्टाइनमा राखेर अनि मात्रै हामीले गोठमा चाहिँ ल्याउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ लम्पी स्किन डिजिजलाई चाहिँ कन्ट्रोल गर्नको लागि भिन्न यी प्रोसेसहरू गर्नुभयो भने र विशेष गरेर भ्याक्सिन चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने देखिन्छ। र यी प्रोसेसहरू गर्नुभयो भने तपाईँले चाहिँ लम्पी स्किन रोगबाट आफ्नो पशुलाई बचाउन सकिन्छ।